हामीले पार्टीलाई विधान बनाएर दियौं, 4 महिना भयो पार्टीको केन्द्रीय कार्य समितिले परिमार्जन सहित पास गर्यो, त्यो विधान हामीलाई हस्तान्तरण गर्नु भएको छैन। गौरी बहादुर कार्कीको नेतृत्वमा जुन छानबिन समिति बनेको छ, त्यो छानबिन समितिले के तपाईँको चाहिँ न्यायगत ढङ्गबाट चाहिँ निष्पक्ष प्रतिवेदन दिन्छ? के फागुनमा चुनाव हुन्छ? चुनाव हो, चुनाव अगाडि नै महाधिवेशन हुनुपर्छ, तर फागुनमा चुनाव हुन्छ त? त्यो हुँदै गर्दाखेरि हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दै गर्दाखेरि अब हिजो यति क्रियाशील थियो, कसरी क्रियाशील बनेको थियो, त्यति क्रियाशील रिन्यू भएन कि भएन भन्नेतर्फ जानुभन्दा जति जानु जानु हामी हुन्छ। आज हाम्रो पार्टी कार्यालय खरानी भएको अवस्था छ, आज बीपी कोइरालाको निवास जलिएको अवस्था छ, आज किसनजीको आश्रम जलाइएको अवस्था छ, हाम्रो पार्टी सभापति माथि चाहिँ तपाईँको भौतिक आक्रमण भएको छ, हाम्रै महामन्त्रीहरू उपसभापतिहरूको घर जलाइएको छ, पार्टीका शीर्षस्थ नेताहरूको। जुन दिन सेप्टेम्बर 8 को दिन जुन तपाईँको विशेष गरी तत्कालीन सरकार केपी ओली र रमेश लेखकज्यूको गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको घमण्ड, विशेष गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको घमण्ड र हाम्रै त्यति बेलाको तत्कालीन गृहमन्त्रीज्यूको तपाईँको चाहिँ लापरवाही, हामीले भनेका थियौँ कि यो सेन्सिटिभ यो मुभमेन्ट हुँदैछ, यो लिडरलेस मुभमेन्टमा चाहिँ हजारौँ चाहिँ तपाईँको आम विद्यार्थीहरू आउँदैछन्, यसमा विशेष सुरक्षा संवेदनशीलता अपनाउनु पर्छ, नेसनल डायलगको नेतृत्व गर्नुपर्छ। आम नेपाली जनताले अहिले पनि काङ्ग्रेसले यो चाहिँ राष्ट्रिय संवादको नेतृत्व गर्नुपर्छ भनेर आशा गरिरहेको अवस्था छ।
नमस्कार अनि हार्दिक स्वागत छ तराई संसार एचडीमा तपाईहरु सबैलाई। आज हामीले एउटा फरक विषय र प्रसंग लिएर तपाईहरु माझ आएका छौँ। अहिले नेपालमा विद्यार्थी जेन्जीहरूको चर्चा धेरै छ, हामी सबैलाई थाहा भएकै कुरा हो। नहुनु पनि किन, दुई दुई दिन नबित्दै सत्ता परिवर्तन गरेर विश्वको इतिहास रच्न नेपालले सफल भएको छ, रचेको छ। अहिले विद्यार्थी पुस्ताको नेतृत्व सोभियो तहमा धेरै ठाउँमा नेपाल विद्यार्थी संघले जितेर नेतृत्व तहमा छ। हाल क्रियाशील रहेका विभिन्न विद्यार्थी संगठनहरूमध्ये सबैभन्दा पुरानो विद्यार्थी संगठन पनि नेपाल विद्यार्थी संघ हो। नेपाल विद्यार्थी संघ तत्कालीन समयमा दलीय राजनीतिलाई प्रतिबन्ध लगाएको बेला नेपाली कांग्रेसले आफ्नो बहुदलीय एजेन्डालाई स्थापित गराउने उद्देश्यले आफ्नो विचारसँग सहमत विद्यार्थीलाई शैक्षिक एजेन्डामा टेकेर विद्रोह गर्न नेपाल विद्यार्थी संघको स्थापना विक्रम सम्वत 2027 सालमा भएको इतिहास पाइन्छ। नेपाल विद्यार्थी संघ एक ऐतिहासिक संगठन र एक अनवरत संघर्षशील संस्था भए पनि पछिल्लो समय 10 वर्ष निर्वाचन गर्नै नसकेर तदर्थ अझ भन्नुपर्दा टिके प्रथामा अहिले चलिरहेको छ। नेपाल विद्यार्थी संघले हरेक आन्दोलनको अग्र मोर्चामा रही लोकतान्त्रिक आन्दोलनको नेतृत्व समेत गर्दै आएको छ। नेपाल विद्यार्थी संघ कुनै व्यक्तिलाई नेतृत्वमा स्थापित गराउने र व्यक्तिगत स्वार्थ पूरा गराउन गुट र उपगुटको लागि जन्मिएको संस्था पक्कै होइन, तर अहिले त्यस्तै भएको छ। नेपाल विद्यार्थी संघ विगतमा क्रान्तिकारी परिवर्तनलाई कतै इतिहासको पानामा मात्रै सीमित रहने त होइन भन्न सकिने अवस्थाको गतिमा हालको नेतृत्व चुक्दै गएका छन्। शहीदको अवमूल्यन र अपमान हुन सक्ने गतिविधिमा तीव्र प्रतिस्पर्धा गरी गुटबन्दी मात्रै नभई गिरोहहरूको मोर्चा सञ्चालन गरिरहेको छ। हाम्रो कार्यकाल हामीले चाहेको बेलासम्म टिक्न सकिन्छ। पार्टीको नेतृत्व पनि हाम्रै गुटको रहेकोले हाम्रो विकल्प खोज्दैनन् भन्ने घमण्ड सोच राखी नेताहरूको घर घरमा चाकरी गराउन पनि पछि नपर्ने प्रवृत्ति अहिले देखिएको छ। यति पुरानो र अग्रज विद्यार्थी संगठन भए पनि अहिले नेपाल विद्यार्थी संघको विधि पद्धति र मूल्य मान्यता रहेको भए समयभित्रै विभिन्न तहको अधिवेशन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, शैक्षिक, आर्थिक, राजनैतिक दृष्टिकोण सहितको स्पष्ट खाका लिएर लोकतान्त्रिक अभ्यासलाई मजबुत बनाउन नेतृत्व तह नैतिक रूपमा जिम्मेवार भई विगतको कमी कमजोरी र गलत गन्तव्यलाई सच्याउन समय रहेकोले पुरानो संस्था भए पनि नेपाल विद्यार्थी संघको अहिले विधि पद्धति र मूल्य मान्यता खोज्ने समय आएको छ। किनभने यो समयभित्र विभिन्न तहको अधिवेशन हुन सकिरहेको छैन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकिरहेको छैन, शैक्षिक, आर्थिक, राजनैतिक दृष्टिकोण सहितको स्पष्ट खाका लिएर लोकतान्त्रिक अभ्यासलाई मजबुत बनाउन नेपाल विद्यार्थी संघको भूमिका एकदम ठुलो रहेको छ। त्यसमाथि त अहिले भएको युवा विद्यार्थीहरूको आन्दोलन र यो अहिले देखिएको राजनैतिक अस्थिरतालाई पनि नेपाल विद्यार्थी संघले कसरी हेरिरहेको छ, कसरी अगाडि बढाउँछ यसलाई? यो समस्या नेपालका अरू जेनजीको मात्र नभएर नेपाल विद्यार्थी संघको पनि यो समस्या हो। यो समस्याको निराकरणको लागि आज तराई सञ्चारका लागि गुरुप्रसाद गौतम यानि कि मैले नेपाल विद्यार्थी संघका केन्द्रीय अध्यक्ष आदरणीय दुजाङ शेर्पासँग हामीले कुराकानी गरेका छौँ। सुनौ दुजाङ शेर्पासँगको कुराकानी। अहिले पछिल्लो चरणमा नेबिसंघले के गर्दैछ?
अहिले पछिल्लो चरणमा जुन विशेष गरी सेप्टेम्बर 8 को जुन जेनजी पुस्ताको नामबाट जुन एन्टी करप्सनको नाममा सोसियल मिडिया ब्यानको विषयमा लिएर र सुशासनको पक्षमा लिएर जुन जेनजी पुस्ताको विद्रोह पश्चात विशेष गरी नेपाल विद्यार्थी सङ्घले हामीले पहिलेदेखि उठाइरहेको यो जुन एजेन्डा हो भने त्यो सँगसँगै अहिले चाहिँ हामीले नेपाल विद्यार्थी सङ्घले पार्टीभित्र हामीले चाहिँ केन्द्रीय कार्य समितिको बैठक राखेर हामीले चाहिँ स्पष्ट रूपमा चाहिँ जुन पार्टीले चाहिँ अहिलेको आवश्यकता र भावना अनुसार आफूलाई रिफर्म गर्नुपर्ने, पार्टीले चाहिँ र अहिलेको जुन एउटा राष्ट्रिय सङ्कटको एउटा अवस्था देखिएको छ त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले अहिले यो नियमित महाधिवेशन, अहिले यो विशेष महाधिवेशन भन्दा पनि अहिले यो राष्ट्रिय सङ्कटको, राष्ट्रिय संवादको नेतृत्व लिनुपर्ने भनेर हामीले स्पष्ट रूपमा हामीले अक्टोबर 14 मा पनि हामीले पत्रकार सम्मेलन गरेर भनिसकेका छौँ भने नेपाली काङ्ग्रेसले चाहिँ अहिले पार्टीभित्र सबैजना एक ढिक्का भएर जुन पार्टीभित्रको 5 पुस्ता छ, 5 पुस्ताको सहकार्य, 5 पुस्ताको पार्टनरसिपमा चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ र पार्टीभित्र जुन हाम्रो पार्टीका श्रद्धेय सभापतिज्यूले जुन कार्यवाहक दिएर चाहिँ ल तपाईँहरूलाई चाहिँ अगाडि बढ्नु भनेर जुन उहाँले सङ्केत दिँदै गर्दाखेरि पनि आज पार्टीभित्र जुन एक किसिमको एकले अर्कालाई चाहिँ हिलो छ्याप्ने, एकले अर्का बिचमा चाहिँ तपाईँको चाहिँ आरोप प्रत्यारोप गर्ने यो चाहिँ बन्द गर्नुपर्छ र पार्टीलाई एकबद्ध बनाउनुपर्छ र पार्टीले नेसनल डायलगको, राष्ट्रिय संवादको एउटा चाहिँ नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व गर्नुपर्छ। त्यो सँगसँगै जुन एन्टी करप्सनको विषयमा जुन कुरा उठेको छ यसमा स्पष्ट रूपमा नेपाली काङ्ग्रेसले अहिलेको बनेको सरकारलाई सहयोग गर्नुपर्छ र त्यसको सहयोगको लागि पहिलो चाहिँ आफ्नै पार्टीभित्र आफ्नो इकाइदेखि लिएर क्षेत्रदेखि लिएर जिल्लादेखि लिएर पार्टीको केन्द्रीय कार्य समितिले चाहिँ तपाईँको आफ्नो सम्पत्ति सार्वजनिक गर्नु, सम्पत्तिहरूको सार्वजनिक गरेर त्यो रूपान्तरणको बाटो चाहिँ, त्यो ट्रान्सपेरेन्सीको चाहिँ एउटा बाटो चाहिँ नेपाली काङ्ग्रेसले आफैभित्रबाट चाहिँ दिनुपर्छ। त्यो सँगसँगै नेपाली काङ्ग्रेसभित्र जति पनि पार्टीका नेतृत्वहरू बिचमा र तल्लो आम भुइँ मान्छेहरूको बिचमा जुन एउटा खाडल क्रिएट भएको छ, आज यो किन यति ठुलो विद्रोह हुँदै गर्दै गर्दाखेरि यसमा धेरै कुराहरू होला, समस्याहरू अर्ग्यानिक थियो, त्यसमा चाहिँ विभिन्न किसिमको तपाईँको जियोपोलिटिकल रूपले चाहिँ त्यसलाई चाहिँ भड्काउने काम गर्यो होला, तर समस्याहरू त अर्ग्यानिक थियो। हाम्रो लिडरसिप, हाम्रो पार्टीका चाहिँ पदाधिकारीमा रहनुभएका व्यक्तिहरू अथवा तपाईँको चाहिँ प्रदेशमा रहनुभएका व्यक्तिहरू अथवा जिल्लामा नेतृत्व गर्नु भएको व्यक्तिहरू र तल्लो लेभलको भुइँ मान्छेहरूको बिचमा एउटा चाहिँ जुन खाडल क्रिएट भयो, आज पार्टीकै एउटा चाहिँ नेताहरूको चाहिँ एउटा ठालो प्रवृत्ति र कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ दासको एउटा चाहिँ प्रवृत्ति, त्यो एउटा ठुलो खाडल क्रिएट भएको कारणले गर्दाखेरि पार्टीको केन्द्रीय सदस्यहरू पनि तलैबाट चाहिँ अब आउने महाधिवेशनमा तलैबाट आउनुपर्छ भनेर हामीले चाहिँ र त्यो सँगसँगै अहिले पार्टीले चाहिँ जुन अहिले हामीले अब युवाहरूलाई चाहिँ खालि तपाईँको सहभागी जनाउने युवाहरू भन्ने, तर केही सीमित युवाहरूले मात्र यो 1-2 दशकदेखि चाहिँ त्यसको चाहिँ अपनत्व लिइराख्ने र अब हामीले चाहिँ के स्पष्ट रूपमा नेपाल विद्यार्थी सङ्घले के हामीले भनिरहेका छौँ, हामीले पार्टीभित्र के दबाब दिइरहेका छौँ र अब हामी के हस्तक्षेप गर्दैछौँ भने अब हामीलाई सहमति होइन, अब हामीलाई पार्टनरसिप चाहिन्छ, सहकार्य चाहिन्छ र अब हामीलाई चाहिँ 40 वर्षभन्दा मुनिका पुस्ता, 28 वर्षभन्दा मुनिका पुस्ता, यो जेनेरेसनलाई चाहिँ पार्टीले अब मिनिमम पनि 50% हामीले सबै चाहिँ हामीले युवाहरूलाई चाहिन्छ भनेका छैनौँ। हामी यो पार्टीभित्र रहेका जुन 5 पुस्ता छ तपाईँको चाहिँ त्यो 5 पुस्ताको चाहिँ सहकार्यमा, पार्टनरसिपमा चाहिँ अब वडादेखि तपाईँको चाहिँ स्थानीय सरकारदेखि प्रदेशदेखि केन्द्रसम्म चाहिँ नयाँ अनुहारहरूलाई चाहिँ तपाईँको अवसर दिनुपर्छ। पार्टीभित्र साउनपातिकमा एउटै व्यक्ति बारम्बार त्यो साउनपातिकको चाहिँ बाट चाहिँ मान्ने आउने त्यो खालको चाहिँ त्यो सिस्टमलाई चाहिँ अब ब्रेक गर्नुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले पार्टीको हाम्रो नेताहरूलाई हामीले चाहिँ निर्णय नै गरेर हामीले चाहिँ त्यो पत्रकार सम्मेलन गरेर पनि हामीले भनिरहेका छौँ भने जुन जेनजी पुस्ता साथीहरूलाई पनि जुन ढङ्गबाट उहाँहरूको जुन एउटा हामीले त पटक पटक जुन सेप्टेम्बर 8 मा उहाँहरूले मुभमेन्ट गर्दै गर्दाखेरि हामीले के भनेका थियौँ भन्दै गर्दाखेरि तपाईँहरूको यो मुभमेन्टमा सेप्टेम्बर 7 मै हामीले चाहिँ स्टेटमेन्ट निकालेर के भनेका थियौँ भने तपाईँहरूको यो मुभमेन्टमा हस्तक्षेप हुँदैछ, तपाईँको लिडरलेस मुभमेन्ट छ, यो तपाईँको एउटा पवित्र उद्देश्यको मुभमेन्ट छ। तर यो पवित्र उद्देश्यको मुभमेन्टमा जो जो व्यक्तिहरूले चाहिँ तपाईँको विद्यार्थीहरूलाई ड्रेस लगाएर आउनुहोस्, ड्रेस लगाइसकेपछि तपाईँको चाहिँ प्रहरीले गोली हान्दैन, तपाईँको सिंहदरबार जलाउनु पर्छ, सिंहदरबार तपाईँको चाहिँ विद्रोहबाट मात्र चाहिँ सम्भव हुन्छ भनेर त्यो एउटा नकारात्मक जुन मेसेज एउटा चाहिँ तपाईँको प्रदान गर्ने विशेष गरी काठमाडौँ महानगरका प्रमुख बालेन शाहजी हुनुहुन्थ्यो। त्यो सँगसँगै तपाईँको आज देशभरि आज हेर्नुभयो भने आज आम नेपाली एउटा चाहिँ हिँडडुल गर्नुपर्ने अवस्था छैन। आज त्यसको जिम्मा जुन देशभरि कैदी भएको जिम्मा चाहिँ अहिले यो नयाँ स्वतन्त्र भन्ने नाममा चाहिँ रवि लामिछानेजीले चाहिँ तपाईँको चाहिँ स्पष्ट रूपमा जुन त्यहाँ कृत्य भएको छ, जुन ढङ्गबाट कैदीहरू त्यसको कारणले गर्दाखेरि जब तपाईँको नखुबाट तपाईँको चाहिँ रवि लामिछानेज्यूलाई छुटाउने नाममा देशभरिका कैदीहरूलाई छोडिने काम भयो। आज तपाईँको चाहे त्यो तपाईँको झापामा होस् चाहे दार्चुलामा होस्, र आम मान्छेहरू चाहिँ कोही फरार कैदीहरूको तपाईँको बाहिर निस्केको कारणले गर्दाखेरि, हतियारहरू लुटेको कारणले गर्दाखेरि आज शान्ति सुरक्षाको वातावरण छैन। हामीले विशेष गरी यो रिकन्स्ट्रक्सनमा नेपाल विद्यार्थी सङ्घ पहिलो दिनबाट नेपाल प्रहरीको मनोबल बढाउनको लागि आज नेपाल प्रहरीसँग हामीलाई त्यो दिन विध्वंस भयो। विध्वंस भइसकेपछि हामीलाई रिस उठ्यो। विध्वंस भइसकेपछि म तपाईँलाई अर्को एउटा सूचना पनि म तपाईँलाई के दिन चाहन्छु भने जुन दिन सेप्टेम्बर 8 को दिन जुन तपाईँको विशेष गरी तत्कालीन सरकार केपी ओली र रमेश लेखकज्यूको गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको घमण्ड, विशेष गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको घमण्ड र हाम्रै त्यति बेलाको तत्कालीन गृहमन्त्रीज्यूको तपाईँको चाहिँ लापरवाही, हामीले भनेका थियौँ कि यो सेन्सिटिभ यो मुभमेन्ट हुँदैछ, यो लिडरलेस मुभमेन्टमा चाहिँ हजारौँ चाहिँ तपाईँको आम विद्यार्थीहरू आउँदैछन्, यसमा विशेष सुरक्षा संवेदनशीलता अपनाउनु पर्छ। यहाँ 2-4 दिन अगाडिदेखि जुन ढङ्गबाट चाहिँ विद्यार्थीहरूको तपाईँको मनोविज्ञानमा तपाईँको चाहिँ यो विद्रोह तपाईँको विध्वंस गर्नुपर्छ भनेर त्यो तपाईँ एउटा इन्फिल्ट्रेट गरिरहेको थियो, त्यो कुराहरूलाई उहाँले जुन ढङ्गबाट चाहिँ त्यति बेला तत्कालीन सरकारले चाहिँ त्यसलाई चाहिँ त्यो सेन्सिटिभनेस बुझेर त्यसलाई ट्रिट गर्नुपर्ने हो, त्यो ट्रिट नगरेको कारणले गर्दै गर्दाखेरि र त्यो विध्वंस मचाउनको लागि जो जो व्यक्तिहरूले त्यसलाई चाहिँ इन्स्टिगेट गर्यो, त्यो सिंहदरबार जलाउनु पर्छ, त्यो सँगसँगै नेताहरूको तपाईँको आज चाहिँ घरहरू चाहिँ तोडफोड गर्नुपर्छ। हाम्रै सदस्य सभापति शेरबहादुर देउवाज्यू माथि चाहिँ तपाईँको भौतिक रूपमा आक्रमण भयो, उहाँको म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र जुन ढङ्गबाट आज आम मान्छेहरू, आज म देशभरि आज धेरै साथीहरूसँग भेट्दै गर्दाखेरि आज धेरै जो नेपालमै म केही व्यवसाय गर्छु भन्ने मान्छेहरूको मनको तपाईँको चाहिँ एउटा टुटेको अवस्था छ। उनीहरूले म नेपालमा अब कोही विदेशबाट आएर नेपालमा व्यवसाय गरिरहेको छन् धेरै साथीहरू, कोही नेपालमै तपाईँको चाहिँ होइन म विदेश जान्न भनेर यहीँ व्यवसाय गरिरहेको छ। उहाँहरूलाई आज के एउटा फिल भएको छ भन्दै गर्दाखेरि चाहिँ तपाईँको मैले यहाँ लगानी गर्नु, नेपालमै मैले केही राम्रो गर्नु भनेको म चाहिँ एउटा मूर्ख हो भनेर आज यसको विकल्प सोच्नलाई धेरै युवाहरूले चाहिँ त्यो सोच्न थालिरहेको अवस्थामा ती साथीहरूको मनोबल चाहिँ बढाउनु पर्छ। जो व्यक्तिहरूले तपाईँको 24 गते जुन विध्वंस गर्यो, विध्वंस गर्नेहरू सबैलाई चाहिँ तपाईँको कानुनी दायरामा लिएर आउनुपर्छ। र त्यो सँगसँगै जो जेनजी पुस्ताका भाइ बहिनीहरू जसले चाहिँ त्यो विध्वंसबाट चाहिँ बचाउने काम गर्यो, जस्तै हाम्रै पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई बचाउने पनि त्यही जेनजीभित्रका केही असल जेनजी भाइ बहिनीहरू हुनुहुन्थ्यो। र सिंहदरबार बचाउन पनि केही जेनजी भाइ बहिनीहरू लाग्नु भएको थियो, उनीहरू सक्नु भएन। जस्तै धेरै तपाईँको प्राइभेट प्रपर्टीहरू, धेरै तपाईँको प्रहरी चौकीहरू, प्रहरी कार्यालयहरू, सरकारी कार्यालयहरू, निजी कार्यालयहरू, त्यो ठाउँमा चाहिँ धेरै ठाउँमा नेपाल विद्यार्थी सङ्घभित्रै रहेका अथवा अन्य सङ्गठनभित्र रहेका अथवा स्वतन्त्र ढङ्गबाट आन्दोलनमा सामेल भएका पनि जो जेनजी साथीहरूले चाहिँ तपाईँको त्यहाँ चाहिँ बचाउने काम गरेका छन्, उहाँहरूको हामीले लिस्टिङ गरेका छौँ। उनीहरूलाई अब हामी चाँडै एउटा सोभि परिषदको अधिवेशन गर्दै उहाँहरूलाई हामी सम्मान पनि कार्यक्रम गर्छौँ। र जो विध्वंसमा लागेका छन् उनीहरूलाई चाहिँ हामीले प्रहरीसँग समन्वय गरेर उनीहरूलाई कानुनी दायरामा लिएर आएर नेपालमै केही गर्छु भन्ने हाम्रो यहाँको तपाईँको चाहिँ ब्युरोक्रेसीहरू, हाम्रो प्रहरी प्रशासनको मनोबल बढाउने र देशभरि चाहिँ नेपाल विद्यार्थी सङ्घले रिकन्स्ट्रक्सनमा हामी चाहिँ अगाडि बढेका छौँ। आज तपाईँले हेर्नुभयो भने कोटेश्वर चौकी तुरन्त बनाउनको लागि त्यही नेबिसंघको साथीहरू लाग्नुभयो, बौद्ध चौकी तुरन्त बनाउनको लागि त्यही नेबिसंघको साथीहरू लाग्नुभयो, जोरपाटी चौकी बनाउनको लागि त्यही नेबिसंघको साथीहरू लाग्नुभयो, तपाईँको चाहिँ किर्तिपुर चौकी चाहिँ बनाउनको लागि त्यही नेबिसंघ र सोबीको साथीहरू लाग्नुभयो। भनेको देशभरि हाम्रो चाहिँ झापामा होस् चाहे जुनसुकै ठाउँमा होस्, देशभरि तपाईँको चाहिँ पुनर्निर्माणमा नेपाल विद्यार्थी सङ्घ खटिरहेको अवस्था छ आज। र त्यो सँगसँगै आज पार्टीभित्र पनि रिफर्म गर्ने यो अवस्थामा नेपाल विद्यार्थी सङ्घ चाहिँ यो ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। र जेनजी भाइ बहिनीहरू जो साथीहरूलाई उनीहरूलाई पनि के फिल भएको छ भन्दै गर्दाखेरि हाम्रो मुभमेन्ट चाहिँ हाइज्याक भयो भन्ने र हाम्रो त्यो मुभमेन्ट हाइज्याक भयो र हामीलाई चाहिँ यो ढङ्गबाट चाहिँ प्रोभोक गरेर चाहिँ प्रोभोक गर्ने तर लिडरसिप लिडर चाहिँ तपाईँको नआउने र अहिलेको गभर्मेन्टले विशेष गरी चुनावको वातावरण बनाउने भनेर भनिरहेको छ, तर त्यो ढङ्गको चुनावको वातावरण बनिरहेको अवस्था छैन। आज हामी नेपाल विद्यार्थी सङ्घले हामीले सडकमा आएर चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको हामीले राजीनामा हामीले मागिरहेका छैनौँ, तर उहाँहरूबाट चाहिँ चुनावको न चुनावको चाहिँ वातावरण बनिरहेको अवस्था छ, न आम नेपाली जनतालाई शान्ति सुरक्षाका प्रत्याभूति भएको छ, न म नेपालमै केही गर्छु भन्ने उद्यमीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ढाडस दिने काम भएको छ भने अब नेपाल विद्यार्थी सङ्घले यसको विकल्प हामी के गर्नुपर्छ भनेर चाहिँ देशभरि हामी साथीहरूसँग सल्लाहमै छौँ। अब यो केही हप्ता, एक हप्ता 10 दिनभित्रै नेपाल विद्यार्थी सङ्घले सोभी परिषदको हाम्रो देशभरिको विशेष गरी आज देशभरि आज दुई दुई पटक कन्टिन्यू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घ यो जेनजी पुस्ताको लिडरसिप भनेको नेपाल विद्यार्थी सङ्घले नेतृत्व गरेको छ र त्यसको हामी अब अधिवेशन हप्तादेखि 10 दिनभित्र हामी गर्छौँ र त्यसमा हामी मन्थन गरेर अब हामीले चाहिँ कुन ढङ्गबाट अगाडि बढ्ने भन्ने कुरा चाहिँ नेपाल विद्यार्थी सङ्घले त्यसपछि हामी तय गर्छौँ।
यो अहिले अलिकति पार्टीको विषयमा कुरा गरौँ। अहिले महाधिवेशन चुनाव अगाडि कि पछाडि भन्ने एउटा विषय चर्को विवादको विषय छ। लामो समय केन्द्रीय समितिको बैठक बस्यो, अहिलेसम्म निर्णय गर्न सकेका छैन। विद्यार्थी सङ्घको धारणा के हो?
अनि यसमा अब हजुरले कसरी हेर्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ चुनाव अगाडि महाधिवेशन अथवा चुनाव पछाडि महाधिवेशन मात्र हेरेर हुँदैन, यसको समस्या समाधान त्यसरी मात्र हुँदैन। यो ढङ्गबाट हामीले नेपाल विद्यार्थी सङ्घले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा आज अघि पनि मैले तपाईँलाई भने आम काङ्ग्रेसले, आम नेपाली जनताले अहिले पनि काङ्ग्रेसले यो चाहिँ राष्ट्रिय संवादको नेतृत्व गर्नुपर्छ भनेर आशा गरिरहेको अवस्था छ। आज आम काङ्ग्रेस आज तपाईँको केन्द्रदेखि तलसम्म, वडादेखि तपाईँको चाहिँ क्षेत्र, त्यसपछि जिल्ला, प्रदेश र तपाईँको चाहिँ केन्द्रसम्म चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको परिवर्तन हुनुपर्छ। त्यो सँगसँगै हाम्रो पार्टीको नेतृत्वको पनि तपाईँको चाहिँ शैली परिवर्तन हुनुपर्छ भने हामी सबैको, म आफ्नैको पनि त्यो परिवर्तन गर्नुपर्छ भनेर त्यो जबसम्म हामीले आम पब्लिकलाई त्यो मेसेज दिनु सक्दैनौँ त्यसको अर्थ रहँदैन। र त्यो सँगसँगै अहिले मैले अहिले पनि तपाईँलाई भने जुन पारदर्शिताका कुरा छन् त्यो सँगसँगै चाहिँ विशेष गरी नेपाली काङ्ग्रेस अहिलेको लागि चाहिँ सबैभन्दा मलाई लाग्छ जरुरी भनेको एकताबद्ध चाहिँ नेपाली काङ्ग्रेस हुनुपर्छ। 5 पुस्ता जुन काङ्ग्रेसभित्रको 5 पुस्ता छ त्यो 5 पुस्ताको एकताबद्ध भएर अब हामी भोलि र पर्सिमै नेपाल विद्यार्थी सङ्घ र सम्पूर्ण भातृ सङ्गठनको तर्फबाट हामी डेलिगेसन गएर पार्टीका नेताहरूलाई हामी के सचेत गराउँदैछौँ भने तपाईँहरूले यो महाधिवेशनको नाममा बाहिर जुन काङ्ग्रेसले आज राष्ट्रिय संवादको नेतृत्व लिनुपर्ने हो, तर आज तपाईँहरू यो महाधिवेशन अगाडि कि महाधिवेशन पछाडिको यो चाहिँ कुरा गर्नुहुन्न। र त्यो सँगसँगै आज काङ्ग्रेसले के भन्नु सक्नुपर्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु भने आज कार्कीको नेतृत्वमा जुन छानबिन समिति बनेको छ त्यो छानबिन समितिले के तपाईँको चाहिँ न्यायगत ढङ्गबाट चाहिँ निष्पक्ष प्रतिवेदन दिन्छ, निष्पक्ष निकास दिन्छ? आज हामी काङ्ग्रेसले त्यो कुरा भन्नु सकिरहेको अवस्था छैन। आज यो सरकारले शान्ति सुरक्षाको चुनावको लागि वातावरण प्रत्याभूति गरेको छ कि छैन? आज आम नेपाली जनताको लागि चाहिँ आम नेपाली उद्यमीहरूलाई त्यो चाहिँ त्यो एउटा चाहिँ मोटिभेसन र आम चाहिँ विशेष गरी नेपाल प्रहरीको आज देशैभरि आज चौकीहरू जल्दै गर्दाखेरि मनोबल घट्दै गर्दाखेरि आज गृह मन्त्रालय र सुशीला कार्की प्रधानमन्त्रीले नेपाल प्रहरीको मनोबल बढाउनको लागि के प्याकेज लिएर आयो, पुनर्निर्माणको लागि कति बजेट छुट्याएको छ, नीतिगत के के सुधार गरेको छ, यो कुरा आज काङ्ग्रेसले भन्नु सक्नु परै परेन। आज चाहिँ सुशीला कार्कीलाई चुनाव म तपाईँलाई भन्न चाहन्छु, आज यो प्रश्न आज नेपाली काङ्ग्रेसले एक ढिक्का भएर अहिले सरकारलाई, नागरिक समाजलाई राष्ट्रिय डायलग बसेर आज यसको नेतृत्व गर्नुपर्ने होइन। आज गौरी बहादुर कार्की जसले प्रिकन्सिप्ट नोसन अनुसार तपाईँको ऊ छानबिन समितिको संयोजक बन्नुभन्दा अगाडि उसले आफ्नो धारणा बनाइसकेको छ। अनि त्यो व्यक्तिबाट चाहे तपाईँको चाहिँ जो शहीद भएका शहीद परिवारहरूले कसरी न्याय पाउँछ, त्यो व्यक्तिबाट सही अनुसन्धान हुन्छ भन्ने कुरा आम पब्लिकलाई त्यो विश्वासको वातावरण कसरी बन्छ? आज यो प्रश्न चाहिँ आज काङ्ग्रेसले एक ढिक्का भएर राष्ट्रिय संवादको मार्फत आज यो गर्नुपर्ने मलाई अवस्था हो जस्तो लाग्छ। अहिले चुनावको लागि शान्ति सुरक्षाको वातावरण आज नेपाल सरकारले जुन ढङ्गबाट चाहिँ संवाद गर्नुपर्ने हो त्यो संवाद गरिरहेको अवस्था छ त। आज सुशासनको आज चाहिँ जेनजी पुस्ताले जुन पुस्ताको साथीहरूले जुन भ्रष्टाचार विरुद्धको यो अभियान चलाएकोमा आज के के कुराहरू अगाडि बढायो, हामीले त भनिरहेका छौँ। हाम्रै पार्टीका नेताहरू दोषी भए पनि तथ्यगत आधारमा, प्रमाणको आधारमा तपाईँहरू अगाडि बढ्नुहोस्। तर उहाँहरूले कुन ढङ्गबाट आज आफै हामीले देखिरहेका छौँ। अहिलेको सरकारले, मन्त्री परिषदले अहिले आजसम्म आज सम्पत्तिलाई सार्वजनिक गरेको छैन। आज नेपो बेबीको हिजो हाम्रो नेताहरूलाई बदनाम गरेर नेपो बेबीको ट्रेन्ड चलाइएको थियो। त्यो नेपो बेबीको ट्रेन्ड आज यही सरकारको तपाईँको चाहिँ आफ्नै ऐनामा एकचोटि हेरे हुन्छ। नेपो बेबीको अहिलेको सरकार मन्त्री परिषदको तपाईँको प्रधानमन्त्रीदेखि मन्त्रीहरूका परिवारमै नेपो बेबी हेरे हुन्छ। आज मूल प्रश्न के हो भन्दै गर्दाखेरि काङ्ग्रेसले एकताबद्ध भएर नेसनल डायलगको नेतृत्व गर्नुपर्छ। आम जनतालाई त्यो चाहिँ त्यो अकाउन्टेबिलिटीको विषयमा आम जनतालाई ट्रान्सपेरेन्ट भएर तपाईँको चाहिँ यो निकास दिनुपर्छ। आज देशभरि तपाईँको चाहिँ आज एकदम चाहिँ मैले विशेष गरी सुरक्षाका प्रमुखहरूलाई भेट्दै गर्दाखेरि विभिन्न नागरिक समाजहरू, विभिन्न बुद्धिजीवीहरू, डिप्लोमेट्सहरू भेट्दै गर्दाखेरि आज के अवस्था छ तपाईँलाई भन्नुपर्दाखेरि म भन्छु आज देश रहने कि नरहने भन्ने अवस्था छ आज जियो पोलिटिकल सेन्सिटिभ कारणले गर्दा।
आज नेपाली काङ्ग्रेस के लोकतान्त्रिक पार्टी भएर न तरुण दलको, न विद्यार्थी सङ्घको, न किसान सङ्घको, कुनै पनि भातृ सङ्गठनको लोकतान्त्रिक विधिबाट अहिले धेरै वर्ष भयो टिके प्रथाबाटै धेरै आउने चलन भइसकेको छ। अनि निर्वाचन पद्धति भनेको कहाँ हो, अहिले कहाँ पुगेको छ थाहा छैन। नेपाली काङ्ग्रेसको पनि समयमा महाधिवेशन नहुने हो भने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी आफूलाई भनेर भन्न कसरी सक्छ?
तपाईँले एकदम चाहिँ महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आज पार्टीभित्र चाहिँ म सभापति, सदस्य सभापतिज्यू कुरा गर्न चाहन्न, उहाँले कार्यवाहक दिएर नयाँ पुस्ताको साथीहरू तपाईँहरू अगाडि गर्नुहोस् भनेर उहाँले सहज ढङ्गबाट म उहाँप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु, उहाँले कार्यवाहक दिनुभएको छ। तर आज कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, दुई युवा महामन्त्रीज्यूहरू, अहिले त युवा महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू, उहाँ सबै नेविसङ्घकै पृष्ठभूमिबाट आउनुभएका हुन् कि अत्याधिक बढीभन्दा बढी केन्द्रीय सदस्यज्यूहरू। आज यत्रो जेनजी आन्दोलन विद्रोह भयो, त्यो विद्रोहले आज एउटा परिस्थिति बन्यो, त्यो विद्रोहले आज हामी सबैको लागि एउटा वेकअप कल पनि हो। तर त्यो वेकअप कल हुँदै गर्दाखेरि आज पार्टी केन्द्रीय समितिको यत्रो दिन बैठक लम्बिँदै गर्दाखेरि, यत्रो दिन बैठक चल्दै गर्दाखेरि एकपटक उहाँहरूले नेपाल विद्यार्थी सङ्घको यो जेनजी विद्रोहको कसरी भयो, के कारणले भयो, अब के हो त धारणा? किनभने दुई दुई पटक कन्टिन्यू सोभियत निर्वाचन, 14 वर्षपछि सोभियत निर्वाचनमा पहिलो यो जेनजी पुस्ताको लिडरसिप नेविसङ्घले नेतृत्व गरिरहेको छ। के हो धारणा भनेर आजसम्म उहाँले बैठकमा भातृ सङ्गठनको अध्यक्षको नाताले, नेविसङ्घको अध्यक्षको नाताले उहाँहरूले हामीलाई बोलाउनु भएको एक नम्बर। दुई नम्बर कुरा म के भन्न चाहन्छु भन्दै गर्दाखेरि आज यो जेनजी विद्रोह हुनुभन्दा अगाडि, जेनजी आन्दोलन हुनुभन्दा अगाडि नेपाल विद्यार्थी सङ्घले आफ्नो विधान हामीले बनाएर हामीले चाहिँ केन्द्रीय समितिमा पेश गरेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले परिमार्जनसहित अनुमोदन गरेर म पार्टीका उपसभापतिज्यू, पार्टीका महामन्त्रीज्यूहरू, विशेष गरी पार्टीका युवा महामन्त्रीज्यूहरू जो नेविसङ्घकै पृष्ठभूमिबाट आउनुभएका छ, सहमहामन्त्रीज्यूहरू, उहाँहरूले आजको दिनसम्म त्यो परिमार्जित विधान हामीलाई हस्तान्तरण गर्नुभएको छैन। उहाँहरूले हामीलाई त्यो हस्तान्तरण नगरेको कारणले गर्दा म अन्य भातृ सङ्गठनको बारेमा म जान्न चाहन्न। यो हामीले चाहिँ योभन्दा हामीले चाहिँ अस्ति 82को सोभियत निर्वाचन हुने बेला चाहिँ हामीले के भनेको थियौँ, योपालि सोभियत निर्वाचन नयाँ नेतृत्वले गर्नुपर्छ भनेर मैले पार्टीलाई प्रस्ताव गरेको थिएँ। पार्टीको कार्य सम्पादन बैठकबाट चाहिँ मलाई विशेष गरी सोभि निर्वाचनमा जानुपर्छ र सोभि निर्वाचन पछि चाहिँ महाधिवेशन गर्नुपर्छ भनेर पार्टीबाट निर्देशन भयो र पार्टीको निर्देशन भइसकेपछि हामी सोभि निर्वाचनमा हामी चाहिँ होम्यौँ र सोभि निर्वाचनबाट होमिसकेपछि हामीले पार्टीलाई विधान बनाएर दियौँ। 4 महिना भयो पार्टीको केन्द्रीय कार्य समितिले त्यो विधान पास पनि गर्यो, तर विधान हामीलाई परिमार्जनसहित पास गर्यो, त्यो विधान हामीलाई हस्तान्तरण गर्नु भएको छैन। र आज भातृ सङ्गठनहरूको अधिवेशन बरु गरेर पार्टीको अधिवेशन गर्नेतर्फ नगएर चाहिँ आज पार्टीभित्रको यो भाँड भैलो मचाउने कुराहरूको बारेमा चाहिँ हाम्रा युवा पुस्ताहरू अहिले विशेष महाधिवेशनको नाममा जुन अहिले चाहिँ तपाईँको चाहिँ यो 30 वर्ष मुनिका, 28 वर्ष मुनिका, 40 वर्ष मुनिका पुस्ता साथीहरूलाई चाहिँ तपाईँको प्रतिबन्धित गरेर चाहिँ फेरि नेबिसंघ तरुण दलको अधिवेशन गरेर चाँडोभन्दा चाँडो गरेर नियमित महाधिवेशन चाँडोभन्दा चाँडो गरेर हामीले निकास दिनुपर्ने बाटोमा नगएर हामी कुन बाटोमा गइरहेको छौँ भन्ने कुरा हामीले आत्मसमीक्षा गर्ने बेला आएको छ।
यो नेबिसंघको निर्वाचन केन्द्रीय समितिले रोकेको भन्दा फरक पर्दैन?
पार्टीको केन्द्रीय समितिले रोकेको स्पष्ट रूपमा पार्टीको केन्द्रीय पदाधिकारीज्यूहरूले।
अन्तिम क्वेसन मेरो के छ भने अब अहिले विशेष गरी विवादको विषय भनेको पार्टीको सदस्यता वितरण नै पहिलो विवाद देखिन्छ हैन। पार्टीको पहिलो कमिटी भनेको वडा कमिटी, सदस्यता भनौँ न पार्टीको सदस्यता दिनको लागि अहिले त कति सजिलो सजिलो अरू पार्टीहरूको उपाय छ। यो पार्टीको सदस्यता विवाद यत्रो के को कारण किन यस्तो भइरहेको?
अब यसलाई चाहिँ अब नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी, एउटा ठुलो पार्टी, यसमा अब सबैको आफ्नो चाहिँ त्यसमा त्यो भित्र चाहिँ दाबी हुनु, त्यो भित्र आफ्नो चाहिँ कुराहरू राख्ने कुरा स्वाभाविक कुरा हो। तर त्यसलाई अब हामीले अहिलेको कुन ढङ्गबाट अब हेर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ मैले विशेष गरी पार्टीका शीर्ष नेताहरू र विशेष गरी दुई महामन्त्री ज्यूहरूलाई पनि मैले के अनुरोध गरेको भन्दै गर्दाखेरि चाहिँ अब हामी यो विषयमा अल्झिनुभन्दा अब केही समय रिन्यूको लागि हामीले समय राख्थ्यौँ। वडाले रिन्यू गरे वडाले रिन्यू गर्छ, वडाले रिन्यू गरेन भने पनि हामीले चाहिँ एउटा सार्वजनिक सूचना निकालेर केही समय दिएर हप्ता दिन 10 दिन दिएर कतिजनाले रिन्यू गर्नुहुन्छ त्यो चाहिँ वडाबाट सकिन्छ वडैबाट, नत्र भने तपाईँको चाहिँ अनलाइन मार्फतै रिन्यू हुने गरी त्यो ढङ्गबाट चाहिँ हामीले काम अगाडि बढाउनु पर्यो। आजको दिनसम्म त्यो ढङ्गबाट काम अगाडि नबढ्दै गर्दाखेरि त्यो समस्या आएको छ र नयाँ दिने क्रियाशीललाई पनि सीमित टाइम दिएर अब हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो जरुरी भन्दै गर्दाखेरि आज आम पब्लिक हामी सबैसँग रिसाएको छ, हामी यो अहिले सबैसँग रिसाइएको छ, सबैसँग रिसाउने बनाइएको छ, एउटा न्यारेटिभ एउटा चाहिँ क्रिएट गरिएको छ र सबै तपाईँ चाहिँ खराब हुन् भनेर जुन एउटा जुन न्यारेटिभ क्रिएट गरिएको छ, यो न्यारेटिभ एउटा चाहिँ जुन तपाईँको चाहिँ ब्याकबाट क्रिएट गर्ने धेरै शक्तिहरू लागेका छन्। किनभने काङ्ग्रेसलाई कमजोर बनाउन सक्यो भने तपाईँको चाहिँ यहाँ लोकतन्त्रमाथि डेमोक्रेसीमाथि चाहिँ कमजोर बनाउन सकिन्छ, देशमालाई चाहिँ कमजोर बनाउन सकिन्छ भनेर विभिन्न स्वार्थ समूहहरूको तपाईँको चाहिँ तपाईँको आफ्नो इन्ट्रेस्टहरू छन्। र त्यो कुरा हामीले एउटा कुरा के बुझ्नु जरुरी छ, त्यसको लागि एकताबद्ध ढङ्गबाट हामीले यो कुरालाई चाहिँ विशेष गरी चिर्नु जरुरी छ। र हामीले यो पार्टीको क्रियाशील टुङ्गाउने जिम्माहरू महामन्त्रीज्यूहरूले चाहिँ यसलाई चाँडोभन्दा चाँडो टुङ्गाएर अब हामीसँग यति अब एउटा काङ्ग्रेसले अब के कुरामा लजाउनु हुन्न भने हामी सबै नेताहरूको घर जलाइयो, पार्टीका सबै नेताहरू, यहाँ कोही पनि हामी अझ अछुतो भएन। गर्दाखेरि हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दै गर्दाखेरि अब हिजो यति क्रियाशील थियो, कसरी क्रियाशील बनेको थियो, अब त्यति क्रियाशील रिन्यू भएन कि भएन भन्नेतर्फ जानुभन्दा जतिजना जना हामी हुन्छौँ। आज हाम्रो पार्टी कार्यालय खरानी भएको अवस्था छ, आज बीपी कोइरालाको निवास जलिएको अवस्था छ, आज किसुनजीको आश्रम जलाइएको अवस्था छ, हाम्रो पार्टी सभापति माथि चाहिँ तपाईँको भौतिक आक्रमण भएको छ, हाम्रै महामन्त्रीहरू उपसभापतिहरू घर जलाइएको छ, पार्टीका शीर्षस्थ नेताहरूको पार्टी हाम्रै पार्टी कार्यालय सानेपा बीपी स्मृति भवन जलाइएको छ। भने अब त्यो खरानीबाट उठ्नको लागि हामी जति ऋणी हुन्छ, हामी जतिजना छौँ, हिजो पञ्चायत कालमा जम्मा एउटा जिल्लामा 5 जना 2 जना 10 जना क्रियाशीलले थेगेको काङ्ग्रेस हो। अब हामीले धेरै क्रियाशील बनाएर हामी धेरै देखाएर हामी त्यो जानुभन्दा जतिजनाले रिन्यू गर्छ के समय दिउँ, 10 दिन 15 दिन अभियान चलाउँ, त्यसपछि हामी जतिजना हुन्छ त्यति रिन्यूलाई लिएर त्यति प्रतिबद्ध साथीहरू लिएर हामी चाहिँ र नयाँ थप साथीहरूलाई पनि त्यो ढङ्गबाट जोडेर काङ्ग्रेस रिफर्मको बाटो देखाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
यस्तै यस्तै नयाँ समाचार र भिडियोका लागि तराई संसार एचडीलाई लाइक, कमेन्ट र फलो गर्न नबिर्सौँ। धन्यवाद।